एकपटक चारजना विशेषज्ञ डाक्टर साथीहरू, घनिष्ठ साथीहरू एक आपसमा भेट हुन्छन्, चिया गफ गरिरहेका हुन्छन्। त्यही बेलामा एउटा व्यक्ति हातमा चप्पल लिएर खोच्याउँदै खोच्याउँदै उनीहरूको छेउबाट पास हुन्छ। यो देखेर चारजना डाक्टरहरूमध्ये नशा रोग विशेषज्ञले भनिहाल्छन्, ओहो त्यो त नशाको बिरामी रहेछ, त्यसलाई नशाको समस्या हो। यत्तिकैमा हार्ट रोग विशेषज्ञले भन्छन्, कति कन्फिडेन्ट भएर भन्छस्, कसरी नशा रोग विशेषज्ञ हो, कसरी नशाको बिरामी हुन सक्छ, त्यसलाई हड्डीको समस्या छ। र उनीहरूको कुरा भ्याउन नपाउँदै छाला रोग विशेषज्ञले भनिहाल्छन्, के हावा तालको मान्छे हो तिमीहरू, कसरी डाक्टर भयो यार, यही पढे हो तिमीहरूले, छालाको समस्याले पनि त हुन सक्छ उसलाई, छालाको समस्या होला। यति भन्दै गर्दा अर्का एकजना विशेषज्ञ डाक्टरले भन्छन्, बोलाउँ त एकचोटि के भएर रहेछ। त्यो व्यक्तिलाई बोलाइन्छ र बोलाएर सोधिन्छ, आखिर यो तपाईँको खोच्याएर हिँड्नुको कारण के हो? र ती व्यक्तिले जवाब दिन्छन्, अघि मलाई काँडाले बिझ्यो, त्यही भएर चप्पल लाउँदाखेरि गाह्रो हुन्छ भनेर चप्पल हातमा लिएर खोच्याउँदै हिँडेको, केही पनि होइन, काँडाले बिझेको हो। काँडाले बिझेको एउटा व्यक्तिलाई देखेर चारजना डाक्टरहरूले फरक फरक कुराको त्यहाँ विश्लेषण गर्छन् र एक आपसमा बाजिन्छन्। हाम्रो समाजमा ठ्याक्कै यही कुराको चरितार्थ पाइन्छ। हामी देखेको भरमा कुनै पनि चिजलाई मूल्याङ्कन गर्छौँ। हामीले एकचोटि देखेको भरमा यो व्यक्ति यस्तो, यो व्यक्ति त्यस्तो भनेर मूल्याङ्कन गर्छौँ, तर त्यो व्यक्ति कस्तो हो भन्ने कुराको लागि हामी त्यसको सामु जानुपर्छ, त्यसलाई बुझ्नुपर्छ, त्यसलाई नजिकबाट निहाल्नुपर्छ। त्यसैले बाहिरी आवरण हेरेर, बाहिरी पहिरन हेरेर कसलाई पनि मूल्याङ्कन नगरौँ, किनभने व्यक्तिको सच्चाइ, व्यक्तिको इमान्दारिता र व्यक्तिभित्र रहेको गुण त्योसँग पुगेर नजिकिँदा मात्र भेटिन्छ। त्यस कारणले गर्दा बाहिरी हल्लामा नलागौँ, बाहिरी समाजले के भनिरहेको छ त्योतिर नलागौँ, आफूभित्र के छ त्योतिर लागौँ र कुनै पनि चिजलाई नजिकेर मात्र बुझ्ने प्रयास गरौँ। हरे कृष्ण।